गाइस अहिले चाहिँ सिँगारेबाँस हुँदै अहिले चाहिँ हामी चाहिँ कृत्रिम निर्मल पोखरीको बाटो हुँदै पोखरातर्फ लाग्दैछौँ। निकै अप्ठ्यारो अफरोड बाटो रहेछ। हाम्रो सिँगारेबाँसको बाटो चाहिँ अलि सरकारले चाहिँ यसलाई चाहिँ अलिक पहल गरेर चाहिँ बनाउनु पर्ने देखियो। निकै अप्ठ्यारो रहेछ यो बाटो चाहिँ। सानो सवारी साधनलाई चाहिँ निकै अप्ठ्यारो, उक्लिन पनि गाह्रो, निकै कष्टकर पूर्ण यात्रा रह्यो। धुलो बाटो, भत्किएको बाटो, दुई पाङ्ग्रे सवारी साधनलाई त झन् कति गाह्रो भएको होला। हाम्रो पारी सुरौलीको फाँट, पारी स्याङ्जा जिल्ला। गाडीलाई उकालोमा तान्न गाह्रो गाह्रो, गाडी खाली भएको कारणले, त्यसै कारणले म चाहिँ पछाडि बसिरहेको छु अहिले। हाम्रो ड्राइभर सर चाहिँ एकदमै दक्ष भएको कारणले मात्रै यो बाटोमा चाहिँ गाडी लिएर आउनुभयो, नत्र यो बाटोमा चाहिँ खासै सामान्य सिप भएको ड्राइभरले चाहिँ यो बाटोमा चाहिँ गाडी ल्याउन चाहिँ गाह्रै पर्छ। जङ्गलको बाटो छ, सालगाडी निकै ठुलो छ। प्रकृतिसँग रमाउँदै हामी चाहिँ अहिले उकालोमा लाग्दैछौँ। उकालो उकालो भत्किएको बाटो, धेरै गाह्रो भइरहेको छ। बाटोमा गाडी उक्लेन, बहुत धुलो धुलो उडेको छ। ओहो my god, oh my god, oh my god, गाडी फसेको अवस्था, धुलो। गाडी रिभर्समा लिनु पर्ला जस्तो छ एकछिन, थोरै रिभर्समा। गाडी चाहिँ उकालोमा फसेको अवस्था। अब हाम्रो अङ्कल पनि आउँदै हुनुहुन्छ गाडीमा।
तल बस्नुपर्छ होइन?
हजुर, त्यो टायरको छेउमा बस्नुपर्छ। ल जाउँ जाउँ जाउँ, ल
माथि नसक्यो।
ल थोरै रिभर्समा लिएर फेरि हान्नुपर्छ होला।
अलिक कालो छेउतिर च्याप्नु।
होला फेरि अब। कच्ची बाटो पछि अब ढलान बाटो आयो।
अब ढलान आयो।
यहाँबाट दुईटा भैँसी एउटा गाई लग्यो
हेर।
दुबारको दोपहरे एउटा यही घरको भैँसी। यहाँबाट कस्तो राम्रो बनाएर ऊ हालेर हेर्नु न पिच बडा बडा सब वाल हालेर लगायो यहाँ।
हो त नि। त्यो वाला।
निर्मल पोखरीको रोडमा आएर मिसिएको छ अब।
तर यहाँ चाहिँ अलि उतै रहेछ। बाटो त खतरा बनाएको छ है हाम्रो अन्त।
यो भरत पोखरी 33ले गरेको हो यो।
तर यो राम्रो एउटै बाटो है। त्यसमा फेरि ऊ पनि अलि एका बिखन अब खै अब बुद्धि सुद्धि छैन। अनि के भन्ने अब ऊ पनि मको पोल छैन दोकान माइलाको घरमा वाल लगायो नि सिमेन्टेड,
सानो चेतन स्कुल।
हजुर
त्यत्तिको वाल तलबाट लगाएको भए जग्गा केही गर्नै पर्दैन।
टन्नै टन्नै आउँथ्यो जान्छ।
यो गाडी आरामसँग जान्छ। त्यस्तो रहेछ। अब उनीहरूलाई कसले सिकाइदियोस् मान्दै मान। तर त्यो मास्टरले त भनेको म उहाँसँग गर्छु मलाई देऊ भनेको के अरे। यो जति लाग्यो
यो बाटो अलि भएन कि, यत्रो यत्रो गाडीहरू नि बाटो साँघुरो भयो।
यसलाई सानो हो, यसलाई दुई हात भित्र लानुपर्छ।
भुँडी निक्ले है
त्यो माथि अठायो मैले भने 2-3 हात भित्रबाट चिनेको।
साँघुरो बाटा साइकल सिक्छ
स्कुटर सिक्ने
दालहरू
है।
यहाँ तोरी बढीको रहेछ
के 1400 हाले खानु होइन।
हो।
यिनले नि यहाँ के बनाउने भयो दबा।
क्रिस्ती निर्मल पोखरी पवई गोमडे जाने बाटो।
होइन गाडी सरकारी
पूजा रहेछ क्या, पूजा रहेछ यहाँ।
पूजा हो।
मेरो त्यो टोनरै यहीँभित्र रह्यो यार, यो बुढाले बन्द गरेछ।
बुढा त दोकान छु।